संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नु भएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामीले शून्य समय, विशेष समय र आकस्मिक समय केही पनि नराख्ने निर्णय गरेका छौँ। त्यसैले म मान्य सदस्यहरू आज शून्य समय, विशेष समय र आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आज हाम्रा नियमित काम कारबाहीहरूमा अगाडि लानुपर्छ भन्ने हाम्रो कोसिसहरू जारी छ। अहिले जे विषयलाई लिएर खास गरी प्रतिपक्ष दलका मान्य सदस्यहरूले चाहिँ माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ, हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहौँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबाहीलाई अगाडि लानको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी विषय अन्तर्गत गएर बोल्ने पनि विषयमै राख्नेछौँ। त्यसैले गर्दाखेरि हामीले विशेष समय, आकस्मिक समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थितिको बारेमा मैले यहाँलाई राख्न चाहन्छु। मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन। बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधिसम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रम माथि छलफलहरू गर्नको लागि नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यजीहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्मत ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यसअनुसार अगाडि जानको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो?
गृहमन्त्रीलाई दिइएन।
गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि। गृह मन्त्रालयको काम कारबाही गतिविधिको बारेमा उब्जेको प्रश्नको बारेमा जवाफ दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो, त्यसकारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ। गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो, बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेश हुनलाई पास हुनलाई दियो, लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेश हुन दियो। त्यसकारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्रै के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो। हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने, मेरो टुङ्ग्याउनुतर्फ पनि लागे, के भन्नुहुन्थ्यो भन्दाखेरि भने एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरहर, कोही त भने पसिना हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ के छ भन्दै कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागारमा। छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रकृतिको भएन। सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ। हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मागको पक्षमा छौँ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहीलाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने। अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा म ठगीमा संलग्न हुन्न भनेको छ। त्यो संवैधानिक इजलास हो।